काँडे घाँस काट्ने भनेको थियौँ नि त नि, तर
काँडे घाँस काट्ने त बाटो भएको
काँडे घाँस काट्ने ठाउँमा जाने बाटै छैन रहेछ। यहाँ बाटो बनाएको आजदेखि चाहिँ हामीले
यत्रो हो। ल त्यो लाइट खतम, त्यो लाइट नलागे त राम्रो त आउँदैन नि।
मटन सुप चाहिँ मासु कटाइ सुरु भयो।
मसिनो पिस बनाउँछु ल।
मसिनो चलाउनु सजिलो हुन्छ नि।
ए यत्रो यसलाई चाहिँ चट्टङ्ग निकै बेर पकाएर नि रस लाउनुपर्छ कि, यता फ्राई त खानु सकिँदैन हौ। यो छिप्पेको कुखुरा छ कि
त्यस्तो कुरा भयो है। सुप खाने सल्लाह हुँदैछ हाम्रो मसला पिस्न गएको
झन्डै काम बिग्रेछ।
काम बिग्रेछ नि साथीहरू।
क्यामेरामा पनि परेछ नि त, थिएन,
रुलाई
छिप्पेको छ। छोरीले कतिको टोक्छ। अब चाहिँ लागेन नुन।
हजुर नुन नलागी त कस्तो
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई सेवा भन्दै, सेवा सेवारो झोरले नमस्ते भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। साँझको समय छ, हामी एकैछिन बाख्रालाई अलिकति घाँस लिएर आउँछौँ, जङ्गलतिरको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। त्यस पछाडि आएर हामी घरभित्रको कामहरू गर्नेछौँ। भर्खर भर्खर मात्रै स्कुलबाट आएको, अहिले घाम डुब्नै लागेको छ। अनि आजबाट चाहिँ अब विद्यालय पनि 3:30सम्म मात्रै लाग्ने भनेपछि थोरै टाइम मिलेको छ भिडियो बनाउनलाई। त्यस कारणले गर्दा हामी भिडियो बनाउँदैछौँ। भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ नहुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाबुङलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म लाग्दैछु घाँसतर्फ। यो ज्याकेट लाएर जानु खतम हुने भयो।
खै लाउनु
यसमा चाहिँ उयो लाग्छ नि त साह्रै धेरै कुरो। आज चाहिँ हामी पर जङ्गलतिर जाँदैछौँ। बिहान कहाँ लाउँदिनँ म त, यहाँ परबाट लिएर आउने हो।
लाउनु भएको
कताबाट जाउँ हो,
उँधो राम्रो लाग्नुपर्छ।
लिएर आउँदैन हाम्रो, यतैबाट जाउँ। त्यहाँबाट पनि ठाउँै छैन होला। सयपत्री फुल कत्रो कत्रो फुलेको छ है, ऊ माथितिर पनि ठुल्ठुलो, यतातिर पनि ठुल्ठुलो सयपत्री फुलहरू। ऊ यहाँ न कत्रो कत्रो सयपत्री फुल फुलेको छ यहाँ।
ए अँ, बिउ राख्नुपर्छ।
यहाँ नि आज म त विचार गर्दैछु त, यस्तो हेभी हेभी फुलेको छ सयपत्री फुल।
दुईवटा
आमा यो झन् कत्रो हेर, फुटबलै जत्रो फुलेछ। यिनीहरू चाहिँ बिउ राख्नुपर्छ यी टक्कैसँगले। यिनीहरू अलिकति छिप्पिएपछि चाहिँ बिउ राख्नुपर्छ। यहाँ झन् त्यस्तै राम्रो फुलेको छ ढक्कमक्क। अब यहाँदेखि उता त कुरै नगरौँ, सयपत्री फुलको लस्कर त यहाँबाट देख्न सकिन्छ।
ढोका तान्नु भएन त नानी हो।
कुन चाहिँ आइपुग्छ नानी जो। यहाँ परबाट अम्लिसो ल्याउनुपर्छ पहिला। त्यो चुलेत्रो छ नि हौ, मैले हिजो गएँ कि त्यहाँ हेर्नु, पुरा बाटो बनाउँदै जानुपर्ने रहेछ नि त।
के ल्याउनु त झन्?
त्यो दाजुको गोरुको गोठ छेउबाट नि अम्लिसो सुरु गर्नुपर्छ कि।
ए त्यो पल्लो तर्फको
अँ त्यहाँबाट सुरु रहेन रहेछ नि त होइन।
त्यता यताको काट्दै थिएँ नि त
त्यहाँ हो भने त अघि काट्थ्यो होला तिमी नि।
म चुलेत्रो काट्ने भनेर पो तर्केको।
त्यो बाटो भोलिदेखि चाहिँ त्यो बाटो जाउँ न ल। यहीँ काटेको भए हुन्थेछ नि। अनि दिउँसो घाँस हेर कति छ।
ठिक
आम्मामामा, फर्सीको गट्टा खानु मन लाग्यो र उतै देखेर त।
भुइँ घाँस छ
फर्सीको गट्टा हेर्नु साथीहरू, मलाई त खानु मन लाग्यो यो त।
भोलि बिहान
ए यस्तो टेस्टी हुन्छ यो फर्सीको गट्टा। यहाँ पनि रहेछ है यस्तोहरू टिप्नु न। अब यो त बढ्दैन हेर।
कतल दिएको नि यसपालि घिरौला अलिकति खतरा साह्रो।
ए अँ बिरुवाले फलेन योपालि, मलाई पुगेन बिचरालाई। सब्जी खानु खै यति रोपेको, यो पनि खाइसकिएन। हामी जाँदैछौँ जङ्गलतर्फ। बाँदरले एक्लै ढेँडो आएर चाहिँ यहाँको 3-4वटा अम्बक पनि लगेर गएछ। अनि हिजो बेलुका चाहिँ उही तल बाँसघारीमा चाहिँ 10-12वटा बाँदरहरू बास बसेछ कि। माथिल्लो घर दाइले भन्दै थियो राति गएर पटेका पड्काइदिउँ जस्तो लाग्यो, फेरि तिनीहरू पनि सुतोस् है, राति सुतेकोलाई के डिस्टर्ब गर्नु भनेर गइएन। बिहान उठेर खाइदिएछ अम्बक। झिसमिसेमै बाँदर त उठिहाल्दो रहेछ नि। ल हामी जाँदैछौँ जङ्गलतर्फ, उति परबाट अलिकति घाँस ल्याउँछौँ, एकैछिनमा भारी पुग्छ है हाम्रो चाहिँ। यो जङ्गलतिर नछिरेको कति भएछ कि, अनि अस्ति नै म यहाँ गएर हेरेको के भएछ यता भन्दै नि, अस्तिको दिन आएको थियो म यता, अनि हेरेको त घाँस त कति रहेछ। यहाँ चाहिँ यो बाटो चाहिँ अस्ति दसैँको भेलले बिगारिदिएको छ हाम्रो घाँस। यहाँ कुलोहरू बग्दैछ, हेरौँ ल। हाम्रोतिर पानी पुरा पाइन्छ नि सिममा, यस्तो कुलो यहाँबाट पानी आएको क्या। योपालि यहाँ कत्रो पानी बगिरहेको छ त है।
दाजुको सागको बिउ हो कि रोप्नु भएको?
यो चाहिँ रोप्नु भएको बिउ होइन। यो चाहिँ हाम्रो दाइको गोरु छ है साथीहरू, लडसी एक्लै गोरु छ बिचरा, कति डर लाग्छ होला अरे एक्लै घरमा, ए के अरे जङ्गलमा। यतातिर सागहरू रोप्नु भएछ, यहीँ छर्नु भएको रहेछ, अलिअलि छाँटिदिनु भएको रहेछ। यी यहाँ छ नि एक्लै हाम्रो गोरु, बिचरा माया लाग्छ अरे यसको त। म त केराको दाम्चाहरू पनि दिइराख्नु भएको छ त अनि यस्तो जाडोमा हेर। ल हामी घाँस काट्छौँ, यही हो, यहाँबाट मेलो लाने हो, कम्ता छैन अरे घाँस यहाँनिर।
गोरु सिम खायो भनेर
यहाँबाट मेलो लगेर गएर चाहिँ माथि माथि चाहिँ चुलेत्रोहरू काट्नुपर्ने। चुलेत्रो भनेको चाहिँ नि कतिजना साथीहरूलाई थाहै छैन होला है नि त्यो, किनभने तराई क्षेत्रमा हुँदैन नि त। यसलाई हामी चुलेत्रो भन्छौँ, काँडै काँडा हुन्छ। यति राम्रो घाँस हो बाख्राको लागि चाहिँ।
कति छिटो सिम परेछ।
म काट्छु नि, म काट्छु, आउनु, तिमी सक्दैनौ, तिमीले क्यामेरा ह्यान्डल गर्ने काम।
किन
हेर्नुहोस् है साथीहरू, ड्रेस उहाँको कस्तो छ,
घाँस काट्ने ड्रेस हो नि त मेरो।
घाँस काट्ने ड्रेस यो चाहिँ।
मैले ऊ माथि उहाँ छ नि स्कुल मुनि त्यहाँ ओसार्दै थिएँ, सक्न आँटेको छ।
ल म काट्छु नि त ल। यतातिर चाहिँ म अचल त्यति धेरै घाँस काट्दिनँ नि त, बिहान स्कुल जानुपर्छ, बेलुका पनि ढिलो आउँथेँ नि, दिपाले काट्थ्यो। कति भएछ कि यतातिर नआएको। यी दाजुले चाहिँ पुरा बिहीहरू रोपेर पनि पुरा फलाएर पनि लानु हुँदो रहेछ, पौरखी हुनुहुन्छ उहाँ चाहिँ। यी यहाँनिर पुरा फलिरहेको छ अहिले, कति भरिलो है, यो चाहिँ कलिलो मिठो हुन्छ नि यति बेला चाहिँ।
यतिको यसपालिको नर्का थियो नि
अम्लिसोहरू अलैँचीहरू रोप्नु भएको रहेछ। यता तल खाली ऊ तल पानी जस्तो देखिँदैछ टल्केको, त्यहाँ चाहिँ उयो रोप्नु भएको रहेछ, के पो सिमसाग, सिमसाग रोप्नु भएको छ क्या त्यता चाहिँ।
ए हो र,
उहाँ तल आउँदैन हेर्नु, पहिरो हेरेर आउनु।
यो त गोरुसँग पाउँदिनँ।
अब यहाँबाट जानु पर्दा चाहिँ हामी यहाँ हेर्नु फर्सी कत्रो छ यहाँ। यी जङ्गलमा नआएको कति भएछ, जङ्गलमै फर्सी फलाउनु भएछ। सयपत्री फुलहरू पनि रोप्नु भएको थिएछ।
यो दाजु जे रोप्यो त्यही हुन्छ हौ, रोप्यो भने चाहिँ।
ल यहाँ हेर्नु नि, यी सयपत्री फुलहरू पनि यता रोप्नु भएको थिएछ बिचराले। ल टेर्की हिलोहरू छ नि बित्थामा आइएछ टेर्का।
के गर्ने त,
अब बिस्तारै अब ल, तिम्रो त गम्बुट रहेछ, गम्बुट नलगाइ।
यो त गएको छ, म त जङ्गल जङ्गलकै लगाइहाल्छु नि।
यहाँनिर चाहिँ यहाँ चाहिँ पानी ल्यायो अरे।
पहिला पनि थियो हौ यहाँ सिमसाग,
ए सिमसाग रोप्नु भएको रहेछ यहाँ चाहिँ। गर्नु चाहिँ हाम्रो दाइले जे गर्नुहुन्छ यार, पानीको छेउमा सागहरू पनि वरिपरि यसरी रोप्नु भएको रहेछ होइन, सागहरू पनि वरिपरि लाउनु भएको रहेछ। अनि यता चाहिँ यहाँ के थियो, यहाँ चाहिँ सबै के उखालेको रहेछ, के पो थियो यहाँ,
पहिला पनि थियो यहाँ सिमसाग। ए
यहाँ त नाङ्गो झार बनाएको रहेछ। अनि यो उयोको बोट पनि कत्रो भएछ, नाइटो ज्यामिर कि कालो ज्यामिर के भन्छ। अनि यतातिर चाहिँ पहिला यो अब हाम्रो सङ्गलमा खाँदाखेरि यतातिर घाँस काट्न आइन्थ्यो। अनि यहाँ चाहिँ अस्ति कत्रो पहिरो गएको छ क्या, यहाँ चाहिँ उहाँ ऊ माथिबाट पहिरो झरेको बाँसको झ्याङहरू चाहिँ तल पुऱ्याइदिएको छ, तल बाटोमा पुऱ्याइदिएको छ।
तल बाटोमै पुऱ्याइसक्यो
यो चाहिँ बाँदर खेल्ने ठाउँ हो यो। यहाँ चाहिँ के थियो एकदम म त छ्याङ्गै देख्छु त, अचम्म लाग्यो मलाई यहाँ पुरा।
त्यो झ्याक
यतातिर त नआएको कति भएछ यार।
यो के को रुख चाहिँ दाजुले पनि पाउनु भएको?
खै दुध नेभारा खै के गरेको गरेको हामी दाइले खालि त्यसरी काट्छ। यहाँनिर के पो अरे गोरुलाई नै हालेर सकेको होला। केराहरू पनि यस्तो बनाएको छ, मुडुलै ठुटुरै मुडुलै यी यस्तो बनाएको रहेछ। त्यस्तो छ स्थिति चाहिँ होइन। अब हामी घाँस काट्छौँ।
घाँस कटाइ सुरु भयो साथीहरू। यहाँ मदन सरको लत्रा। हामी चाहिँ के पो काँडे घाँस काट्ने भनेको थियौँ नि त नि, तर
काँडे घाँस काट्ने त बाटै घाटै
काँडे घाँस काट्ने ठाउँमा जाने बाटै छैन रहेछ। यहाँ बाटो बनाएको आजदेखि चाहिँ हामीले
यत्रो हो,
यत्रो। उहाँ चाहिँ मास्क लाएर घाँस काट्नु हुँदैछ। हामी चाहिँ एकदम जङ्गलमा छौँ नि साथीहरू। अप्ठ्यारो पर्छ बाफ्रे। कस्तो छ मेरो नाम्लो दोरी बाना?
एक नम्बर छ नि। उति पर पैसा फुस्किन्छ है। पुग्छ लु घाँसले डम्मै लगाइदिनुपर्छ अब। ल अब हामी घाँस मिलाउँदैछौँ। यिनीहरूले खाएको यिनीहरू त कुहिन्छ, मलखाडीमा हालिदिनुपर्छ ल। के भएर यो सुतिरहेको छ? जाडोले हो। उठ उठ, जाडोले रहेछ। ल आयो है मासु। यो चाहिँ हाम्रो हो के को भन्दा लोकल कुखुराको मासु। लोकल कुखुराको मासु आयो, लोकल कुखुराको मासु।
लाइट पनि आउँछ।
अलिक नजिक आऊ न अनि। ल त्यो लाइटको त त्यो लाइट नलाइ त राम्रो त आउँदैन नि।
मदन सर चाहिँ मासु कटाइ सुरु भयो।
मसिनो पिस बनाउँछु ल।
मसिनो चलाउनु सजिलो हुन्छ नि।
ए यत्रो अनि ए आमा चटक चटक काटौँ भनेको त छ बताउँ
भुत्तै भएको छ नि त हतियार।
काटेँ ल। ल यसलाई चट्टाउनु निकै बेर पकाएर नि रस लाउनुपर्छ कि, यता फ्राई त खानु सकिँदैन हौ। यो छिप्पेको कुखुरा छ कि
त्यस्तो कुरा भयो है। सुप खाने सल्लाह हुँदैछ हाम्रो चाहिँ, एकदम सुप। कसको कुरा गर्नु भने सुप। हामी चाहिँ अब यसको सुप खाने हो, सुप। उहाँ चाहिँ एकदम पलेटी कसेर काट्नु हुँदैछ।
चट चट पिस बनाउनु पऱ्यो नि त यसरी, अनि मिठो हुन्छ कि ला झऱ्यो नि। चट चट यो पनि धेर काटेछु नि मैले, हेर
त्यति लाग्छ।
धेर काटेछु। ए ल काटिसक्यौँ है मासु, अब पकाउन मात्रै बाँकी।
ए लानुपर्छ अरे नि त हौ, अचानक चाहिँ
जसले लेख्यो उसले पुऱ्याउनु पऱ्यो है त। अचानक पुऱ्याउने हिँड्यो एकजना, उसले लिएको अचानक उसैले पुऱ्याउनु पऱ्यो अरे नि त। त्यस पछाडि मात्रै हाम्रो भित्रको कुकिङ चाहिँ, हामीले कुचिङ भनेको छ अरे मैले, कुकिङ सुरु हुन्छ। यहाँ भित्र राख्छौँ नि त हामी अचानहरू चाहिँ। पानी उम्लाई त साँच्चै कडा भएछ त यार, हेर हौ लानुपर्छ अब त।
रहँदैन
कुन चाहिँ फ्लासमा छैन दुइटैमा?
छैन नि, राखेर होइन अलिअलि छ।
अब कुकिङ स्टार्ट भयो है हाम्रो,
हाम्रो कुकिङ स्टार
कुकिङ स्टार्ट भयो। कुकिङ
हाम्रो अस्ति आउने मौका पनि अहिले चाहिँ आएको छैन।
खरिएछ कराई तात्तिएछ कि,
के लगाउनु
दुइटै हालिदिने।
दुइटै मात्रै खानु प्याज
खरिएको छ, ज्वानो पनि हालिदिउँ न अलिकति।
भित्र छ डढ्छ होला,
ए कालो जिरा चाहिँ हाल्दैन, बेसार चाहिँ अहिले माथिबाट मात्रै हाल्नु ल, नडढाइ।
हाल्दैन माथिमा आधी गर्नु।
तेल धेर भयो जस्तो भयो त।
माथिबाट हाल्नु हल्दी, म त लागे जस्तो लाग्दैन त।
मुला भए चाहिँ दामी हुन्थ्यो है। सागसँग के अरे कुखुराको मासुसँग खानु, सागको रस खानु मन लागिरहेको छ मलाई त। भोलि बिहान पकाउनु पर्छ होला। त्यो घरमुनि पनि छ त साग।
जस्तो टिपेको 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 टिपेको।
खरियो त
प्रवेश गर्यो, मासु प्रवेश गर्यो। कति सेतो देखिन्छ नि।
लोकल पात हो, लोकल। अन्त पनि के हाल्नुपर्छ है, पर्दैन होला।
लाग्दैन।
बेलुका त बेसार देख्दैन नि त, पहेँलो रङ बेलुका देखिँदैन क्या, घामको किरणमा मात्रै हो।
फेरि मलाई फेरि माथिबाट हालेको कलर चाहिँ नि उयो जस्तो लाग्दैन, लाग्यो जस्तो लाग्दैन। कलरै राम्रो छ माथिबाट हालेको बेसार।
के कहाँ लाग्छ त के अरे तेलमा डढेको त्यसले पनि त लाग्दैन, यता त धेरै बेसार लाग्छ त। त्यो देख्यो त कालो भइसक्यो भने त बेसार डढेर लु लगाइदिउँ।
ल
पो यो पनि उम्लिएको त पानी त के उम्लेको छैन?
उम्लेको छैन होला, उम्लिएर
कति छिटो उम्लिन्छ अब त यो पानी त
चुला तातेपछि त उम्लिहाल्छ।
उम्लिहाल्छ है।
म लसुन छुट्याउँछु ल।
यो माथिको छुट्याउने एउटा कुन चाहिँ छुट्याउँ भने अलिक ठुलो खालको पोटी यतापट्टि छ रहेछ।
यहाँ
उता उद्धोपट्टि हेर त,
ए यो
होइन। यो आयो हाम्रो लसुनको। तर लसुन चाहिँ साह्रै मसिनो हुँदो रहेछ, आफूले रोपेको। योपालि चाहिँ अलिक मल लाउनुपर्छ ल एकचोटि फेरि, हामीले स्याहार नगरेर पनि हो कि यो।
मल नपुगेर।
अब चाहिँ योपालि चाहिँ मल एकचोटि भोलि बेलुका टाइममा लगाइदिउँ न ल, त्यो बाख्राको मल छ नि छ्याप्पै कालो छापिदिनुपर्छ।
हजुर।
मसला हालेर चाहिँ अनि सुप लाएर होइन निकै बेर उमाल्नुपर्छ ल। छिप्पेको भाले भने त
मसला पिस्न गएको
झन्डै काम बिग्रेछ,
काम बिग्रेछ नि साथीहरूले।
क्यामेरामा पनि परेछ नि त। ल अब चाहिँ अलिअलि पानी हालेर छोपिदिउँ न।
एकछिन मसला पाकोस् न, डढ्दैन होला।
फुरुरु भएछ त आज त, मिठो खालको है खाना पनि। छोरी आएर खिड्कीहरू थुनिदेऊ ल, चिसो आयो साह्रो। बाबुलाई आमालाई
बाबुलाई,
सेलेको त छैन,
मेरुलाई
छिप्पेको छ। छोरीले कतिको टोक्छ।
नुन चाहिँ लाग्दैन होला है छोरीले, नुन हाल्नुपर्छ ल।
लोकलको सुप
टेस्ट गरेको न
लागेछ नि, दामी लागेछ।
हो र,
लाग्यो भन्ने कुराहरू त नानीहरूले
खानासँग लाग्छ कि? पिरो खाने बानी हरायो मदन सरले गर्दा।
त नखानु पनि हो।
तपाईँ
मलाई अलिकति हो कि जस्तो मात्रै हालिदियो, खाँदिनँ। भयो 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 भयो, छोरीलाई हालिदियो। हाल्यो कि नानी?
छोरीको अलरेडी रेडी अलरेडी।
ए पुग्छ।
नुन लाग्यो हो, खानासँग लाग्दैन भनेको नि मैले।
के भएर लागेन त? लाग्थ्यो त।
त्यसै लाग्छ कि खानासँग अलिक कम्ती हुन्छ हामीले।
अब चाहिँ लागेन नुन।
हजुर। नुन नलागी त कस्तो
पापड खाऊ छोरी, मैले पोलेको हो यो आगोमा, कति मजाले पोलेको छ हेर नि, खरानी केही पनि नलगाइकन सेकाएको पो त मैले आगोमा।
उसलाई पापड मन पर्दैन।
ल है सुरु गरियो है लोकल कुखुराको सुपसँग। पिरो छ यो,
पिरो लाग्यो मलाई त।
पिरो रहेछ। खाऊ न छोरी पापड नखाने?
हजुर।
धेरै नखाउ न। छोरीलाई पनि अब चाहिँ एउटा काँचको थालै बनाइदिनुपर्छ हौ।
खाने जति मान्दैन।
सेहत सुध्रिन्छ है नानी, यस्तै त हो। यसो पानी खाएको छौ नि, काँचमा खानुपर्छ अरे क्या ल। बेलुका चाहिँ सिल्भरमै खाएको राम्रो आमाले जस्तो सिल्भरको थाल है। साँझ पर्यो, साँझ पर्यो, लगभग 8 बज्यो। अब चाहिँ भिडियो बन्द गर्दैछु म। आज स्कुलबाट आएर भिडियो सुरु गरेको 8 बजेछ। भिडियो बनाउनु गाह्रो छ, कन्टेन्ट पाइँदैन एकातिर, टाइम पाइँदैन एकातिर होइन, गाह्रो छ। दिउँसो भिडियो बनाउँ भने दिपा एक्लै हुन्छ, उसलाई क्यामेरा ह्यान्डल गर्नु कि काम गर्नुहुन्छ। बिहान म प्रायः बिहान बनाउँछु भिडियो, बिहान नसकेको बेलुका आएर टुङ्ग्याउँछु होइन। मलाई चाहिँ अलिकति कन्टेन्ट तयार गर्न गाह्रो गाह्रो पर्छ क्या, त्यो भएको कारणले गर्दाखेरि समस्या छ। ल ब्याट्री पनि जान जान लाग्यो होइन, ब्याट्री गएको गएको भयो क्या मेरो, लगभग ब्याट्री सिद्धिन आँटेछ। अब मैले भिडियोलाई यहीँ बन्द गर्छु। ब्याट्री चार्ज हुँदैछ कि भएको छैन हौ यो। ल ब्याट्री पावर गएको गएको गरेर क्या भिडियो क्लोज गरौँ भनेको त कस्तो अप्ठ्यारो भयो। मैले ब्याट्री यहाँ चार्जमा हालेर भिडियो क्लोज गर्दैछु है साथीहरू। आजको चाहिँ भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। मेरो गोप्रोको ब्याट्री सिद्धिएछ, त्यसैले बिदा माग्दा माग्दै फेरि यता आएर चार्जमै राखेर चाहिँ म बिदा माग्दैछु। सम्पूर्ण हजुरहरूको परिवारलाई हाम्रो तर्फबाट शुभ आशिष भन्न चाहन्छौँ। राम्रोसँगले खुसी भएर जीवनयापन गर्न तपाईँहरूलाई चाहिँ प्रकृतिले सहयोग गरोस्, यही भन्न चाहन्छु। अनि सदा सर्वदा हामी बिचको यो सामिप्यता, हामी बिचको यो मित्रता सदा सर्वदा कायम रहिरहोस्। हजुरहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, खुसी साथ रहनुहोला। जीवनलाई अनमोल सम्झेर बाँच्नुहोला। मैले अस्ति पनि भनेको थिएँ, जीवन चाहिँ हाम्रो शरीर र म र मेरो शरीरमा धेरै फरक हुँदो रहेछ। म मरेर गए पनि, मेरो शरीर मरेर गए पनि मेरो आत्मा जीवितै रहँदो रहेछ। त्यस कारणले गर्दा आफूले आफूलाई चिन्नुपर्छ र कहिले पनि मृत्युसँग नडराइकन, रोग व्याधिसँग नडराइकन अगाडि बढ्नुपर्ने हुन्छ। सजगता अपनाउनु आफ्नै ठाउँमा छ। ल सम्पूर्ण तपाईँहरूको परिवारलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छौँ। राम्रोसँगले बस्नुहोला, खुसी साथ रहनुहोला, ह्याप्पी परिवार भएर बाँच्नुहोला भन्न चाहन्छु। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नेक्स्ट ब्लगमा फेरि भेट्ने बाचाको साथ अहिलेलाई भने मैले हात हल्लाएँ। हवस् त, नमस्ते, बाई।